टेन्सनै लिनु पर्दैन। लाइट बन्द भएर हो कि हिजो वाइफाई पनि गयो।
काली महाकाली गोरो भद्रकाली गोरो इन्द्रकाली गोरो
ल
आमा दक्षिण काली गोरो
हाम्रो गुरुको गुरुदेवता खडा छ, त्यस्तो केही टेन्सनै लिनु पर्दैन।
साँझे चन्द्रगिरी आमालाई साँझे सुपादेउराली आमालाई साँझे आकाशमा खेल्ने सूर्यमाई देवी चन्द्रमाई देवी
के चाहियो माता, के चाहियो?
आकाशैमा खेल्ने महाकाली
डमरू डमरू।
घन्टी
देवी साँझे। ए पहिला घन्टी लिनु नै सत्य बोल्नुपर्छ सबै कुरो।
घन्टी हुँदैन, सत्य बोल्नु पर्छ।
घन्टी पनि दिन्छौँ हामी, त्रिशूल पनि दिन्छौँ, माला पनि दिन्छौँ हामी, जामा पकरी सबै घन्टी चमार डमरू घन्टी चमार त्रिशूल भाला खोडा तरवार सबै दिन्छौँ हामी, सत्य बोल्नु पर्यो।
पहिला त घन्टी। अहिले बेला भएको छैन। कहाँ आफ्नो काया कैरन केही नलिकन अनि घन्टी चाहियो भनेर हुन्छ? के के चाहियो? सत्य बोलेर आउँछु।
ल आफ्नो काइरन लिएर आउने हो, पक्का हो?
ल
ल तिम्रो नाम बताएर गाउँ नाम थर ठेगाना सबै लिएर आऊ, आफ्नो कैरन लिएर आऊ।
ल ल ल,
ल आउने हो? ल आऊ। ल सबै कुरो धानी मानी गरी ल्याउला। तिमीले सत्य बोली आयो भने भोलिको दिनमा तिमी नै सत्य हुनेछ, तिमीले झुटो बोल्यो भने भोलिको दिनमा तिमी नै झुटो हुनेछ। तिमी खेल्ने, तिमी चल्ने, तिमी डुल्ने, यस धरती राजा धरती रानी धरती आमाले तिमीलाई श्राप दिएला, म केही पनि जान्दिनँ। ल 6400 काली देवी 1600 भगवती आमा नवदुर्गा माता 6400 जोगिनी 6400 योगिनी हजुरको अगाडि पछाडि भैरव राजा भैरव रानी हलेसी तिन नेत्रस्वरी महादेव गुरु नम नम गरी ल्यायो। माथि भारा आमा नम नम, हे दक्षिण काली आमा नम नम गरी ल्यायो। 33 कोटी नाग, 33 कोटी देवी, 33 कोटी ठाकुर, 1600 पञ्चाङ्गी, 1600 सिकारी, 1600 वनकाली वनरानी वनवासी राजा वनवासी रानी नम नम सद्गुरु नम नम। ल खेलिआउ चलिआउ डुलिआउ यस चेलीको सिरैमा बसी दायाँको बायाँको हृदय 32 कोठारमै बसी झुटो बोली ल्याउन खबरदार। भोलि हामीले दिएको हरेक हरेक परीक्षाहरूमा पास भई जानुपर्ने हुनेछ, पास भई जानुपर्ने हुन्छ। हामीले भोलि दिएको हरेक कुरामा चाहिँ सत्य भई जानुपर्ने हुन्छ। हेर, घन्टी मागेर हुँदैन, त्रिशूल मागेर हुँदैन, चमार मागेर हुँदैन।
आफ्नो वचन हुन्छ
सत्य बोल्नु पर्यो।
चमार पाउनको लागि घन्टी पाउन, त्रिशूल भाला सग्र पाउनको लागि, डमरू पाउनको लागि
हिजोको दिदी अब आउँछ अर्को, अब यो औँसीको दिन आउनुहुन्छ है, उहाँ घर गइसक्नु भएको छ। औँसीको दिन डेट माग्नु भएको छ, औँसीको दिन उहाँलाई मन साउनु पर्ने।
सबै कुरो तिमी सत्य भएर आउनु पर्यो। ल भन, आफ्नो गाउँ बोला, थर बोला, नाउँ बोला, आफ्नो काया कैरन सत्य जुगदेखि बोलेर आऊ। ल
केही ढाँट छल गरेर पाउने छैन परमेश्वर।
ल ओ तिमी ल भन।
सत्यको सत्य, दुधको दुध, पानीको पानी भएर आउनु पर्यो।
बाबु म जय दुर्गा महाकाली भगवती देवी हुँ
ओइ तिमीहरू हल्ला नगर न।
ल कहाँ उत्पन्न भयो बोला, मसँग दोहोरो बोला, कहाँ उत्पन्न भयो ल भन।
है।
आफ्नो मोड मन्दिर कहाँ छ ल भन।
हेर बाबु, हाम्रो पुर्खाले मान्दै आएको रामेछापमा हो है। सबै कुरा त्यहीँ मठ मन्दिर देवी देउराली सबै रामेछापमा नै थियो है।
भाइले
गुरु बाजेले त्यहीँ मान्दै आएको म भगवती देवी हुँ है।
फेरि उता
कुन गोत्रभित्र खेलेर आएको तिमी ल भन।
हेर
पुर्खा नै खोल्ने हो भने
कुन गोत्रभित्र आएको ल भन्नुहोस्।
हेर बाबु, म त भित्र कौशी गोत्रबाट उत्पन्न भए भगवती देवी हुँ है।
कहाँ कहाँ छ पुर्खा लु भन, कहाँ कहाँ छ पुर्खा अहिले? दाजुभाइ वंश कहाँ कहाँ छ त?
हेर बाबु, अहिले त सबै सिन्धुली जिल्लाको
अलिक कसेर बोल्नु पर्यो है आमा।
ठुलो स्वरले बोल्नु।
भन्ने ठाउँमा छन् है।
आमाको आवाजै सानो भयो के।
हेर बाबु, आदि त त्यही रामेछापमा पनि छन् है।
हल्ला के गर्नु, धेरै हुन्छ, मान्छे धेरै छन्।
कुनै दाजु भाइ त्यो सिन्धुली जिल्लाको मरिन खोलामा छन्।
मातालाई टेक्ने चेली नै सानो स्वरको छ।
केही त अझै पनि त्यही रामेछापमै छन् है।
अनि कौशिला गोत्रको त 12 मष्ट कुलदेवता हुनुपर्ने, कसरी भगवती काली भयो त?
ल भन त,
होइन होइन होइन
किन होइन?
किन होइन, के हो त अनि?
होइन होइन
हो चाहिँ के?
कौशिला गोत्रको 12 मष्ट कुलदेवता कहाँ गयो? तिमी भगवती काली नै कुलदेवता हो भने
त्यही त,
होइन होइन।
के हो त?
के हो त अनि? कुलदेवता चाहिँ खोइ त, कुल कहाँ गयो त?
कुल खोइ कुल भगवती काली हो भने
कुलै काली भगवती हुँ है हेर बाबु ती।
ल कौशिला गोत्रभित्रको भगवती काली हो भने 12 मष्टभित्र चल्ने खेल्ने काली भगवती काली हो भने कुन दिशा उत्पन्न भएर आएको ल भन? कुन दिशा छ तिम्रो मठ मन्दिर ल भन?
कुन खोला खहरा कहाँ उत्पत्ति भयो तिमी?
कुन दिशा छ भगवती कालीको मठ मन्दिर ल भन?
कुन दिशामा उत्पत्ति भयो?
त्यही त।
कौशिला गोत्रले त पछि मान्यो, तिमीलाई उत्पन्न गरेको त होइन। ल तिमी आएको कुन दिशाबाट आएको?
उत्पत्ति कहाँ भयो?
हो पछि हो, गोत्र फेरेका हुन् है।
हो, गोत्र फेरेको?
हो हो
कसरी गोत्र फेर्दा फेरिन्छ?
गोत्र कसरी फेरिन्छ?
हो, दाजुभाइमा ऊ भएर गोत्र फेरेर दुई गोत्र चलाइआएका हुन् है। यो सत्य हो, यो सत्य हो।
कुन गोत्र चाहिँ सत्य हो त फेरि?
कुन गोत्र सत्य, कुन गोत्र असत्य हो?
पहिला जिजु बाजेको गोत्र त अर्कै थियो, अहिले त्यो मरिन खोलामा गएर गोत्र फेरेका हुन् है।
के थियो त?
म जिजु बाजेले चलाएको भगवती देवी हुँ, नौदुर्गा भगवती देवी हुँ।
के कारणले फेरेको त गोत्र? अनि
हेर बाबु, म त हेर बाबु, घटस्थापनाको दिनदेखि जिजु बाजेले आठौँ बोका बलि दिए र जर्जर बलि आएको भगवती देवी हुँ है। आठौँ दिनसम्म आठै बलि खाएको देवी हुँ है। हेर बाबु, अहिले
मैले माने ल तिमी भगवती काली नै देवी हो कौशिला गोत्रभित्र। लु मैले माने कौशिल गोत्रभित्र भगवती काली हुन्छ 12 मष्टभित्र,
हेर बाबु, 12 मस्ट त हेर बाबु, 12 मस्ट त मुडुला कार्कीको हो है। हेर बाबु, मेरो घरको गोत्र 12 मस्ट हो है, माइतीको त होइन है।
माइतीतिरको होइन।
होइन,
माइतीको होइन? अनि दुःख चाहिँ कसले दिएको?
त्यही 12 मस्टले दुःख दिएर साँची राखेर, काली नाग साँची राखेर, कालो वीर साँची राखेर, त्यही 12 मस्टलाई खेलाएर अझ 24 वर्षसम्म खेलाएर राखेको थियो।
कसको 12 मास्टरले
अस्ति सबै गइसक्यो, अस्ति सबै गइसक्यो।
खेलाएको चाहिँ कसले? कसले खेलाएको?
ल भन कुन दिशा उत्पन्न छ त आफ्नो मोड मन्दिर बोल ल।
उत्पन्न भएको चाहिँ कुन दिशा? कुन दिशा उत्पन्न हुनुभयो?
ल कौशिला गोत्रभित्र मान्ने तिम्रो कहाँ हो, कुन दिशा? ल
रामेछापको पूर्व दिशामा मठ मन्दिर देवी देउराली सबै गरेर पूजा गर्दै आएको हो है जिजु बाजेले।
त्यहाँ ठिक छ, जिजु बाजेले मान्यो, तिमीलाई मान्यो, ठिक छ।
त्यहाँ त हो त, त्यो त
तिमी उत्पन्न भएको ठाउँ कहाँ ल भन, कुन दिशा उत्पन्न भएको भगवती काली हो?
ठाउँ चाहिँ भन्नु पर्यो कहाँ, कुन दिशा उत्पन्न भएको?
हेर बाबु, म उत्पन्न भएकै हेर बाबु, कैलाशमै शिवको दायाँ बायाँ खाई खेली हिँड्ने म महाकाली हुँ है। हेर बाबु, म कैलाशमा उत्पन्न हुँदै आएको हुँ है।
यो मर्ते मण्डल चाहिँ कहाँ उत्पन्न हुनुभयो तपाईँ? कुन दिशा? यो मर्ते मण्डलको चाहिँ कहाँ?
हेर बाबु, सेतो चौरीको दुधमा नुहाई हिँड्ने म भगवती देवी हुँ है।
मर्ते मण्डल पृथ्वीमा कहाँ उत्पन्न भएको?
चल्दै खेल्दै जाँदाखेरि त्यहाँनिर दुश्मनहरूको सबै भिडभाड थियो, त्यही दुश्मनको लागि हामीले काला बोको खाएको हुँ है। हेर बाबु, म त पहिला हामीलाई जिजु बाजेले भोकैदेखि सुरु गर्दै आएका हुन्। हामीलाई पूजा आजा गरी बहल पुकार गरी उनीहरूले 9 दिनसम्म धुप धुवार गर्दै ल्याएको थिए। त्यही भएर एउटा चेली पगडीको हुँ है।
कुनै बाबाजेले वृक्षहरूमा थानी मानी गर्दै चलाउँदै तिमीलाई मान्दै आएको हो कि तिमी पूर्व पश्चिम दक्षिण उत्तर कुन ठाउँ मठ मन्दिर छ बोल न।
राजवृक्षमा थानी बनाएर राजवृक्षको बोटको त्यहाँ मुनि थानी बनाएर त्यहाँ घोरमा राजा घोरमा रानीलाई पूजा गर्दै आएका हुन्।
त्यो त बाबुबाजेले थानी बनाएन, उत्पत्ति त भएको छ नि त होइन?
घोरमा राजा रानी पनि मेरो दायाँ बायाँ खाई खेली हिँड्छन् है।
त्यो त बाबुबाजेले त्यहाँ मानी थानी गर्यो,
जसले पनि मान्छ भगवती काली कुन थानी मानी गएपछि उत्पत्ति कहाँ भयो, कुन दिशा उत्पत्ति भएर आएको ल भन।
तर उत्पत्ति चाहिँ कहाँ भएको? कुन दिशा, कुन दिशा उत्पत्ति भएको?
आफ्नो सत्य उत्पत्ति कुन दिशा छ ल भन।
कुन दिशा छ ल?
कुन दिशामा उत्पत्ति भयो त आफ्नो पुर्खा?
आफू चाहिँ तपाईँ कुन दिशा उत्पत्ति
चार दिशामा कुन दिशा ल रोज। पूर्व
कुन दिशामा
हुनुभयो?
पश्चिम दक्षिण उत्तर कुन दिशामा उत्पन्न भएको भगवती देवी ल भन तिमी।
उत्पत्ति भएको?
हो पूर्व, हो पूर्व,
पूर्व कुन ठाउँमा?
पूर्व हिमालको छेउमा हो लिम्बुनी।
लिम्बुनी।
कस्तो के लिम्बुनी यो फेरि के आयो?
अनि लिम्बुनी कसरी आयो त अनि कार्कीको छेउमा?
म त भगवती काली भनेर पत्याएन तिमीलाई त।
पत्याएन। अह, यो त यो छलेको जस्तो लाग्यो होइन?
यो अझै छलिरहेछ, सत्य कुरा आएन यहाँ।
यो त सत्य कुरा आएन, सत्य कुरा आएन।
को हिँड्ने रे अरे?
यसै
भगवती काली जसले पनि मान्छ हामीले पनि मानिरहेछ। बाउ बाजे पुर्खा पिता पुर्खा जुन जातिले पनि मान्छ, तर तिमी सत्य नै यो चेलीको शरीरमा खेलेर आउने भने आफ्नो दिशा उत्पन्न गरेर आऊ। कुन दिशामा उत्पन्न भएको तिमी? ल ठिक छ,
सत्य बोल है, ढाँटछल नगर यहाँ,
जथाभावी भनेर हुन्छ।
कैलाशपति हलेसी महादेवको जट्टा लट्टा दायाँ बायाँ खेल्यो, त्यो पनि मैले माने। ल तिमी भन अब कुन दिशामा उत्पन्न भएको मोड मन्दिर कहाँ छ तिम्रो ल भन।
कहाँ छ मठ मन्दिर?
ल चेलीको बत्तीसै अङ्ग खोलिदेऊ, बत्तीसै नजर, बत्तीसै हृदय, बत्तीसै कोठा खोलिआऊ। विसत्य देखाउने होइन, विसत्य बोल्ने होइन, सत्य सत्य बोला।
सत्य सत्य बोलेर आऊ यहाँ,
तिमी माथि भोलि ठुलो वज्रपात पर्ला हेर, हानि नोक्सान होला हेर, बेजेत होला। सत्य बोल्नु पर्ने हुन्छ है। देखाउ देखाउ चेलीलाई कहाँ कहाँ उत्पन्न भएर आएको ल फटाफट बोला।
सही सत्य गरेर लिएर आऊ यहाँ, झाटो झुटो केही चल्दैन यहाँ।
खोइ त त्यति बोल्नलाई नै
खोइ खोइ खोइ
खोइ खोइ खोइ खोइ के हो यो?
अब, खोइ यति बोल्नलाई नै अब यत्रो महिना लागेपछि अब कसरी अब मान्ने हामीले भगवती काली भनेर कसरी मान्ने ल भन, कसरी मान्ने, कसरी मान्ने?
हामीले देउता मात्रै कसरी विश्वास गर्ने अब?
भगवती कालीले खोइ पारा ल्याएन है। कहाँ पूर्व दिशा उत्पन्न, फेरि कता लिम्बुनी, के भनेको यो?
ल आउनु है आउनु, सही सत्य लिएर आउनु, ढाँटछल नगरिकन
कुन दिशा उत्पन्न भएको तपाईँ ल भन्नु पर्यो छिटो।
चेलीलाई यतिका वर्षसम्म दुःख दिएर पनि अझै पुगेको छैन के हो?
अझै दुःख दिने हो अनि खोइ त भनेको। अनि
सही सत्य गरेर लिएर आउनु, फेरि दुःख पनि आफूले हो। फेरि के हुँ?
भोलि अग्निले भस्म गर्ला है।
सही सत्य लिएर आउनु, भोलि अग्निमा जलाउने, समुद्रमा बगाउने अनेक थरी हुन्छ यहाँ। गडगडाएर आउनु, दिल खुल्ला गरेर आउनु। सही सत्य भगवान देवी हो भने, साक्षी देवी हो भनेदेखि नराम्रो पन्छाएर आउनु अगाडि।
त्यसै घन्टी, त्यसै चमा, त्यसै त्रिशूल, डमरू त्यसै चाहिएको। न आफ्नो दिशा उत्पन्न भएको दिशा थाहा छ, न केही थाहा छ। कस्तो खालको काली देवी हो?
पिसाद हो के हो यो?
भन्नु भन्नु छिटो, कहाँ उत्पन्न भएको?
भन्नु भन्नु, होइन त्यो।
कुन दिशा, कुन दिशा उत्पन्न भइआएको काली देवी हो? ल ल भन्नु, ल भन्नु भन्नु भन्नु।
ल भन्नु छिटो,
हामीले सोधेको हरेक वचनको प्रश्नको उत्तर चाहियो हामीलाई।
अनि मात्रै मान्नेछौँ हामी।
त्यसै परीक्षा पास हुन्छु भनिदिने भने
से बत्ती खान्छु भन्ने
हामी अरू जस्तो झाँक्री होइन। यो तिमी भगवती काली भन्ने बित्तिकै हामी दियो बत्ती दिँदैन। दियो बत्ती त भोलि यहाँ 64 भेटी 64 रेखीभित्र 7 दियो भित्र तिमीलाई चिनाउने हो।
पक्कै।
चिन्नुपर्छ आफूले।
कहाँ भगवती काली भन्ने बित्तिकै हामी ल परमेश्वर भन्नेवाला छैन हामी त।
खोइ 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 खोइ, लो
के हो भन भन छिटो।
भोलि यस्तै पारा हो भने त भागमुरी राम्रो पर्ने दिन पनि आउँछ है फेरि, अहिले विचार गर्नु।
किन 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 झुक्क्याएर आउनु नखोज है, के छ ल फुत्ता निस्केर आइहाल, फुत्ता निस्किहाल। हान्ने माथि हान्ने, चाड्ने माथि चाड्ने आउलाई लच्छा बिच्चा होला, विपत्तामा अहिले बेचेत होला है।
नाटक नगर, रात ठोकिसक्यो यहाँ। छिटो आऊ, छिटो छिटो छिटो।
सत्य मात्रै हामी छान्ने हो, विसत्यलाई सात डाँडा कटाउने हो।
राम्रो भयो राम्रो भएर आऊ, नराम्रो म यस्तो हो भनेर आऊ।
सत्य मात्रै छान्ने हो,
ल गडगडाएर आऊ छिटो।
सत्य मात्रै छान्छौँ हामी त, विसत्य त राख्दैन, कसैको शरीरमा पनि राख्दैन विसत्य त। तिमीले झुक्क्याउने कोसिसै नगर।
त्यो अरूले दिएर दियो हालिदिएर के के बत्ती दिएर गरे जस्तो हो यहाँ।
त्यो झुटो दियो बत्ती अन्त्य जाओस्।
आसन दिने के दिने यहाँ त्यस्तो हुनेवाला छैन यहाँ।
यहाँ सत्य कैरो लिएर आउनु यहाँ।
काली भन्ने बित्तिकै ल है माता ल्याउ दियो भनेर कसले दिन्छ यहाँ?
हाम्रो त यहाँ त हातमा दियो दिने, जिब्रोमा बत्ती हालिदिने
के यहाँको गुरुको सत्य गरेर आएको
ल भन्नु भन्नु, ल बढेर आउनु।
छैन।
के हुँ के हाम्रो यहाँ गुरुको सत्य गरेर आएको
के हँ गरेर के हुन्छ?
नकराउनु।
हो भने हो भन्।
छिटो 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 छिटो,
नाटक चल्दैन यहाँ, सही सत्य मात्रै चल्छ यहाँ। ल गुरु छुट्याउनु पर्यो अब यहाँ।
यत्रो दिन भइसक्यो हामी पनि यहाँ
यत्रो दिनदेखि के तेरो नाटक हेरेर आएको यहाँ?
बोल बोल बोल, भित्र गुम्सेर बस्ने होइन, हाई हाई उयो फटाफट निस्की बाहिर।
त्यो के आयो यहाँ?
हिजोको दिदी घर गइसक्नु भएको छ।
के हो
अब उहाँ पर्सि के भन्छ औँसीको दिन आउनुहुन्छ है। उहाँलाई औँसीको दिन मन्साउनु पर्ने भनेर उहाँकै त्यो देउताले डेट मागेको हुनाले पर्सि आउनुहुन्छ।
के भयो खोइ के भयो?
देउता होइन क्या हो यो,
यो देउता होइन जस्तो लाग्यो, पिसा त
देउतै होइन, देउता हो भने कहाँ यस्तो हुन्छ?
देउता भन्छ स्वागत गरेर छ यहाँ आउनुको लागि।
यहाँ कयो
पुरै झुक्क्याइरहेछ क्या हो।
के चाहियो भन्नु छिटो, धेरै नाटक नगर।
यत्रो 3 दिनको डेट मागी मागी
सही सत्य भएर आइज तँलाई फेरि समुद्रमा बगाउने, पतालमा
यसले पनि गोली गर्छ
सत्य भएर आयो भने तिमीलाई अब थानी मानी पाउनेछ, आसन धुपबत्ती पाउनेछ।
धसाउने, अग्निमा जलाउने, हावामा उडाउने अनेक हुन्छ यो ठाउँमा। नाटक नगर फेरि।
दुःख दिनु आएको भने तिमीले अब ड्याम खान्छ, ड्याम ज्वाला खान्छ, अग्निको ज्वाला।
सिस्नो पानी खोजे हो
बेजेत होला है, बेजेत होला, म केही जान्दैन, बेजेत होला।
तैँले चाहेको कुरो हिजो दिएको होइन सबै कुरा को हो त?
ल झुक्क्याउने काम नगर, फटफट।
छिटो छिटो साक्षात आउनु पर्यो, नाटक नगर।
ए बोल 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 बोल, फटाफट बोल, फटाफट बोले, बोले नबोल्ने अब।
हिजो पछि उहाँको शरीर त्यो आमाको शरीर भएको मसान भनौँ न जे भए पनि पिसाब आएर माफी मागेर अनि जानुभयो।
खोइ त बोलेको अनि।
छिटो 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 छिटो,
गाई भइसकेपछि गाई कहाँ छ, घोडा कहाँ छ, के छ केही थाहा छैन।
पर्सि औँसीको दिन बोलाउनु भनेर औँसीको दिन चाहिँ हटाउने कार्यक्रम भइरहेछ। कुरो भएर उहाँहरू घर फर्किसक्नु भएको छ है।
नाटक नगर, धेरै नाटक नगर। काम गर्दा घर पनि भएको थियो, यहाँ आएर किन नाटक काम दिइरहेछस्?
के छ के छ के छ, लु फटाफट आउने, फटाफट आउने, फटाफट आइहाल आइहाल आइहाल। भगवती काली भन्दै खोइ,
नेट स्लो
राम्रो भयो राम्रो भएर आइज, नराम्रो राम्रो भयो राम्रो गर्छ, नराम्रो तँलाई के चाहियो ल भन्नु।
भगवती काली भन्दै खोइ, भगवती काली, यो भगवती काली, भगवती कालीको कैरानी हो त,
तँलाई चाहिएको कुरा हामी दिन्छौँ ल, के चाहियो भन् छिटो।
भगवती कालीको कैरानी हो त। घरि गोत्रा नै फेर्यो भन्छ।
गोत्र फेरि फेरिन्छ, सब तमासा गरिरहेछ यहाँ।
ओइ नकराउ न तिमीहरू।
के अह सही सत्य गएर लिएर आऊ छिटो।
उहाँले 3 दिनको डेट माग्नु भएको थियो। 3 दिनमा चाहिँ म आफै खोलेर आउँछु, म भगवती काली हो भन्नुभएको थियो।
तँलाई अग्निमा जलाउने, पतालमा धसाउने, समुद्रमा बगाउने, हावामा उडाउने अनेक
त्यही भएर हामीले राम्रोसँग
अब 3 दिनको
हुन्छ यो ठाउँमा।
खेलाएको।
डेट मागेको थियो, 3 दिनमा सबै सत्य खुलाइदिन्छु, म सत्य बोल्छु भन्थ्यो।
धेरै नाटक नगर।
3 दिनसम्म बसेर हेऱ्यो।
सत्य होला जस्तै छ आज।
अब यो सत्य बोल्नको भने केही विसत्य हुनको लागि हो आज। ल ल छिटो छिटो,
ल डेट मागेको चाहिँ के को लागि हो?
डेट के को लागि मागेको हिजो अस्ति 3 दिन बोल्छु भने होइन, आज अन्तिम दिन हो, किन नबोलेको?
हामीले हरेक दिएको प्रश्नको उत्तर चाहियो हामीलाई। ल भगवती कालीको हरेक प्रश्नको उत्तर चाहियो।
मसान हो कि बोक्सी हो कि डाइनी हो कि के हो लु भन्। भगवान्ले किन गाह्रो भयो आउनलाई? बोल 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 छिटो बोल।
छिटो छिटो छिटो, सर हल्का भएर आउँछ देवी देवता त, यसरी गह्रौँ भएर आउँछ। हात खुट्टा पक्रिने, ढाड पक्रिने, टाउको पक्रिने, हात खुट्टा पक्रिने, यस्ता दुनियाँ दिवाना गरेर आउने होइन है।
अहिले सङ्कट होला है, सङ्कट होला, तिमी माथि अन्यत्र होला है, म केही पनि जान्दिनँ, अन्यत्र होला है। छिटो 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 छिटो, खोइ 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 खोइ,
हो परमेश्वर, गडबडाएर आउनु पर्यो।
खाने नै हो,
भगवानै हो भगवान। ल आउन गाह्रो भएको भगवानलाई
खाने गरी आएको कि यो उत्पन्न हुने गरी आएको?
काठमाडौँबाट है, काठमाडौँबाट आउनु भएको।
के भयो, केले रोक्यो भन्नुहोस् त?
ल युटी दिदीलाई welcome छ है।
केले रोक्यो के होइन, यो अगाडि बढेर आउनु पर्यो। केले रोकेको छ यहाँ?
केले रोक्यो?
त्यत्रो अन्चाइ मन्चाइ पन्चाइ गरेर त अब फेरि
यत्रो स्वागत गरेर छ यहाँ यत्रो दिनदेखि आएर।
देवी काली भए यस्तै हुन्छ कैरन। बाबुबाजेले मान्यो अरे वृक्षको मुनिमा त्यति हो कैरन। कहाँ उत्पत्ति भएको थाहा छैन, पूर्वमा सुबिहा के भनेको?
हिजो अलिकति पर्सनल कुराहरू, पर्सनल यस्तै वर्डहरू युज गर्नुपर्ने हुँदाखेरि हामीले बन्द पनि गरे, फेरि एकछिनमा अन गर्न खोजेको वाइफाई नै गइदियो, नेट गएर अघि भर्खर
के भनेको थियो? नपत्याएको हो। अब जति माया गर्दा पनि नहुने के भइरहेछ? के भइरहेछ अझै?
कस्तो
त नेट
के पुगेन?
खालको शेर्पिनी हो अब, शेर्पिनी हो कि अब भोटेनी हो कि तामाङनी हो, अहिले एकछिनमा निस्किन्छ टाक्टो।
आएको।
के भएको? रक्तभोगी देवी काली यस्तो हुन्छ? यति हो शक्ति?
लाठी मुरी खोजिएको छ।
आम्चिला र साइलाको घ्यासै भयो भनेर आउँदो रहेछ भने पनि देख्छ झिल्का।
अब फागुनतिर चाहिँ आउँदा हुन्छ है, किनभने अहिले बिरामी धेरै छ।
सिस्नो त ल्याइरहनु पर्छ जस्तो छ। आज त नहानिकन हुँदैन।
आज फेरि नयाँ आउनु भएको छ उता पूर्वदेखि, अनि उता पश्चिम
सिस्नो खाएपछि